8 बजेको कान्तिपुर समाचारमा स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आज हामीसँग यो समाचार छ।
अदुवा निकासीमा भारतले रोक लगाएपछि किसानको अदुवा गोदाममै कुहिन थालेको छ। यी लगायत अन्तर्राष्ट्रिय र खेल सहितका समाचार लिएर उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य समाचारबाट। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर। शर्माको 4 करोड 29 लाख रुपैयाँको स्रोत खुलेन। त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि देशैभरका क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गर्दै केन्द्रीय क्याम्पसमा प्रभावकारी नदेखिएको सेमेस्टर प्रणाली देशभर लागू गर्न थप चुनौती। अदुवा निकासीमा भारतले रोक लगाएपछि किसानको अदुवा गोदाममै कुहिन थाल्यो। कुटनीतिक पहल थाल्न सरकारसँग व्यवसायीहरूको माग। कपको सेमिफाइनलमा भत्किएका प्याराफेटमा खेल हेर्न दर्शक बाध्य।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अकुत सम्पत्तिबारे बयानका लागि बोलाउँदा फरार भएपछि अख्तियारले शर्माको उपस्थिति बिना नै मुद्दा दायर गरेको हो। गैरकानूनी रूपमा 4 करोड 29 लाख रुपैयाँ आर्जन गरेको अभियोगमा अख्तियारले शर्मा र उहाँकी श्रीमती कल्पना उप्रेती शर्मालाई प्रतिवादी बनाई आज मुद्दा दायर गरेको हो। अख्तियारले शर्मा सरकारी सेवामा प्रवेश गरेपछि उनको आम्दानी भन्दा 4 करोड रुपैयाँ बढी रकम खर्च गरिएको अभियोग पत्र पेश गरेको छ। निजामती सेवा प्रवेश गरेपछि शर्माको खर्च 7 करोड 93 लाख तथा आम्दानी र श्रीमतीको बचत गरी जम्मा 3 करोड 63 लाख 72 हजार देखिएको अख्तियारको दावी छ।
961 भएको र उहाँले चाहिँ जग्गा खरिद, घर निर्माण, आन्तरिक सजावट, बहुआयामिक परामर्श केन्द्रमा लगानी लगायतका काम कारबाहीमा चाहिँ जम्मा 7,93,27,085 रुपियाँ चाहिँ खर्च गरेको देखिएको र जाँच अवधिको आर्जन तथा खर्च हेर्दा चाहिँ आयभन्दा बढी खर्च गरेको रु 4,29,54,124 को चाहिँ स्रोत खुल्न नआएको भनेर भ्रष्टाचार निवारण ऐन अनुसार चाहिँ आरोपपत्र दायर हुन आएको छ।
शर्मालाई अब विशेष अदालतले उपस्थितिका लागि 15 दिनको म्याद दिनेछ। शर्मा विरुद्धको अभियोग ठहर भएमा 2 वर्ष कैद, बिगो अनुसारको जरिवाना र त्यही आर्जन गरिएको सम्पत्ति समेत जफत गरी हुने कानुनी व्यवस्था रहेको छ। शर्मा महानिर्देशक रहँदै कर फर्स्यौट आयोगमा हुँदा भ्रष्टाचार गरेको अभियोगमा अख्तियारले यसअघि नै पहिलो मुद्दा दायर गरिसकेको छ। उक्त मुद्दामा 1 करोड धरौटी बुझाएर शर्मा तारिखमा छुट्नु भएको थियो। वाम गठबन्धनले राष्ट्रिय सभा निर्वाचनका लागि साना दलहरूसँग छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको एमाले र माओवादी केन्द्रका शीर्ष नेतासहित संयुक्त कार्यदलको बैठकले आसन्न निर्वाचनका लागि साना दलसँग छलफल गर्ने निर्णय गरेको हो।
को लागि 3 नम्बर क्षेत्रमा एमाले, माओवादी केन्द्र र नेपाली काङ्ग्रेस बाहेक अरू केही दलहरू छन् जोसँग केही मतहरू छन्। त्यो सबै मत कता जान्छ भन्ने कुराले यहाँ नेपाली काङ्ग्रेसको उम्मेदवारले जित्छ कि वाम गठबन्धनको उम्मेदवारले जित्छ भन्ने कुरा तय हुन्छ। त्यसैले स्वाभाविक रूपमा तीन दल बाहेक अरू दलहरूसँग पनि छलफल गर्ने भन्ने त हुने नै भयो र गृह कार्यभित्र त्यो पनि पर्छ।
प्रदेशसभा गठन भए पनि समयमै पूर्वाधार तथा दक्ष जनशक्ति व्यवस्थापन हुन नसक्दा अधिवेशन सञ्चालनको लागि हतारमा काम गर्नुपर्ने भएको छ। प्रदेश नम्बर 1 बाहेक 6वटा प्रदेशसभाको अधिवेशन बोलाइए पनि संघीय संसदले खटाएका अधिकांश कर्मचारी अझै मुकाम पुगिसकेका छैनन्।
संघीय संसद सचिवालयले प्रदेशसभाका लागि आवश्यक कर्मचारी र पूर्वाधारबारे प्रतिवेदन बुझाएको लामो समयसम्म सरकारले निर्णय नगर्दा व्यवस्थापनका लागि समय अभाव भएको हो। अधिवेशन आह्वान भए पनि पर्याप्त तयारी नहुँदा प्रदेशसभा बैठक सञ्चालनमा जटिलता आउन सक्ने विज्ञहरू बताउँछन्।
प्रदेश सभाको बैठकहरू बोलाउनको लागि जुन उहाँले हतार गर्नुभयो त्यो चाहिँ अलि अपरिपक्वतापूर्ण कार्य भयो कि भन्ने मलाई लाग्छ। भौतिक पूर्वाधार लगायत संसदीय दलको कार्यालय, प्रमुख प्रतिपक्षी दलको कार्यालय, त्यसपछि सत्तापक्ष बस्ने कहाँ, विपक्षी बस्ने कहाँ, सिट एरेन्जमेन्टदेखि यावत कुराहरूको व्यवस्थापन गर्नुपर्छ। त्यसले गर्दा मलाई लाग्छ उहाँहरूले पहिला केही विज्ञ साथीहरूसँग संसद सञ्चालनको सन्दर्भमा छलफल गरेर अनि प्रदेशसभा सञ्चालनको प्रदेशसभाको अधिवेशन आह्वान गर्नुभएको भए सम्भवतः कार्य गर्न अलि सहज हुन्थ्यो।
संघीय संसद सचिवालयले 3 महिना अघि नै कर्मचारी नियुक्त गरी तालिम दिइसक्नुपर्ने सुझाव दिएको थियो, तर सरकारले कर्मचारीबारे अझै निर्णय गरेको छैन। प्रदेशसभा निर्वाचन समेत पहिलो पटक भएकोले चुनिएका अधिकांश सदस्यहरूमा संसदीय अनुभव पनि छैन।
संसदीय अभ्यास अन्तर्गत हामी अब फ्रेस हो, नयाँ हो, संरचनागत हिसाबले पनि अब यो नयाँ छ। अब यो चाहिँ त्यहाँ गइसकेपछिको अवस्थामा अब त्यसको तयारी अनुसारको चाहिँ जाने कुरा हुन्छ र त्यसमा चाहिँ खास अहिले ठोस यही भन्ने पनि आएको छैन। त्यो सबै कुराको तयारी सरकारले पनि पुर्याएको जस्तो मलाई लाग्दैन। अब।
अहिले 7 गते शपथ खाएपछि हामी सांसद भए, विधायक। अब यो 21 गते बैठक बसिरहेछ। यो 21 गते बैठक बसेपछि प्रदेशको बारेमा र सरकारको बारेमा छलफल हुन्छ।
प्रदेशसभाले बैठकको विस्तृत विवरण तयार गरी हरेक सदस्यलाई उपलब्ध गराउनु पर्ने अन्तरिम कार्यविधि तय गरेको छ। तर संघीय संसदबाट खटिएका सीमित कर्मचारीबाट संसदीय प्रक्रिया बमोजिम बैठक सञ्चालन गर्ने काम समेत चुनौतीपूर्ण रहेको विज्ञहरूको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा जिल्ला सहकर्मीहरू र नवराज पाण्डे, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयले यसै वर्षदेखि देशभरका सबै क्याम्पसमा सेमेस्टर प्रणाली लागू गर्ने भएको छ। केन्द्रीय क्याम्पस किर्तिपुरमै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको सेमेस्टर प्रणाली देशभर लागू गर्न विश्वविद्यालयले धेरै मेहनत गर्नुपर्ने देखिन्छ।
त्रिभुवन विश्वविद्यालयले उच्च शिक्षाको गुणस्तर सुधार गर्ने उद्देश्यले 5 वर्षअघि सबै केन्द्रीय विभागमा सेमेस्टर प्रणाली सुरु गरेको हो। त्यसको 2 वर्षपछि स्नातकोत्तर तहको पढाइ हुने उपत्यकाका क्याम्पसहरूमा समेत सेमेस्टरमै पढाइ हुँदै आएको छ। हरेक संकायले आआफ्नो किसिमको भर्ना परीक्षा तालिका निकाल्ने कारणले पनि सेमेस्टरमा एकरूपता आउन सकेको छैन। सेमेस्टर प्रणाली प्रभावकारी भए पनि केही संकायले भने 6 महिनामा लिनुपर्ने परीक्षा 10 महिनामा पनि लिन सकिरहेका छैनन्।
एउटा सेमेस्टर 6 महिनामा हुनुपर्ने सेमेस्टर 10 महिना भइसक्यो, तर त्यो सेमेस्टर पूर्ण भएको छैन। र अब शिक्षाशास्त्र संकाय, मानविकी संकाय र विज्ञान संकाय, व्यवस्थापन संकाय, हरेक संकायका आफ्नै भर्ना तालिका र परीक्षाका मितिहरू हरेक डिन कार्यालयले आफै गर्ने हुँदाखेरि एकरूपता आउन सकेको छैन।
समयानुकूल उच्च शिक्षालाई गुणस्तरीय बनाउन विश्वविद्यालयले यसै वर्षदेखि देशभरका स्नातकोत्तर तहमा सेमेस्टर प्रणाली लागू गर्ने भएको हो। प्रणाली कार्यान्वयनका लागि उपत्यका बाहिरका क्याम्पस प्रमुख र प्राध्यापकहरूलाई प्रशिक्षित गरिँदैछ। विश्वविद्यालयले अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम नियमित कक्षा सञ्चालनका लागि यो प्रणाली सुरु गरेको हो।
तर अहिलेको यो सेमेस्टर सिस्टममा त्यस्तो हुँदैन, पुरै अन्तर्क्रियामूलक हुन्छ यसको पढाइ र यसमा विद्यार्थीलाई सक्रिय बनाउने हो। विद्यार्थी पहिला एयर सिस्टममा त विद्यार्थी क्लासमा निदाएरै बस्दाखेरि पनि के भन्नु र, सबै क्याम्पसमा प्राइभेट र आङ्गिक दुवै थरी क्याम्पसमा हो र यसपटक चाहिँ हामी भ्याली बाहिर गयौँ।
पाठ्यक्रम, दक्ष जनशक्ति र पूर्वाधारको व्यवस्था नभई वैदेशिक सहयोगकै भरमा सेमेस्टर प्रणाली लागू गरे सफल नहुने प्राध्यापकहरूको भनाइ छ।
विदेशी अनुदान तान्नलाई नै लिनको लागि नै चाहिँ यो हतार हतारमा सुरु गरिएको कुराहरू पनि छन्। पूर्व तयारी नगरिकन जुन सुरुवात भयो त्यसले अहिले परिणाम देखाइरहेछ। सेमेस्टरको 6-6 महिनामा के अरे पढाइसकेर तत्कालै चाहिँ जुन परिणाम आउनुपर्ने हो त्यो भइरहेको छैन। नामको लागि सेमेस्टर भन्यो तर वार्षिक प्रणाली भन्दा धेरै भिन्न अवस्था छैन।
विश्वविद्यालयले 2030 सालमा सेमेस्टर प्रणाली लागू गरेको थियो, तर बीचमा सुरु भएको वार्षिक प्रणालीबाट पुनः उही अवस्थामा फर्किन 40 वर्षभन्दा बढी कुर्नु पर्यो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, किर्तिपुर, काठमाडौँ।
शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले राजधानी बाहिर पनि आफ्नो सेवा विस्तार गर्ने भएको छ। यी लगायतका समाचार अझै बाँकी नै छन्। त्यसअघि मुख्य समाचार। पर्याप्त तयारी बिनै प्रदेशसभा अधिवेशन आह्वान गर्दा समस्या थपियो। पूर्वाधार तथा दक्ष जनशक्ति व्यवस्थापनमा चुनौती। गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले राजधानी बाहिर पनि आफ्नो सेवा विस्तार गर्ने भेरी अञ्चल अस्पताल र धनुषाको जनकपुर अञ्चल अस्पतालसँग सम्झौता।
टहरामा कष्टकर जीवन बिताइरहेका गोर्खाका भूकम्प पीडित हिउँ परेपछि हर्षित, हिउँदे बाली र जडीबुटी सप्रिने स्थानीयको भनाई। र 6 दशक बितिसक्दा समेत नर्सिङ पेसामा व्यावसायिकता र सेवा सुविधा थपिएन, रोजगारीको उचित अवसर नहुँदा नर्सहरू।
समाचार। सरकारले नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदले लामो समयदेखि घाटामा सञ्चालन भइरहेको नेसनल ट्रेडिङ खारेज गर्ने निर्णय गरेको हो। यसैगरी सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरू रानी जमौरा गुलरिया सिँचाइ आयोजना, नीलगिरी जलविद्युत आयोजना, शिवम सिमेन्ट उद्योग, धारखोला जलविद्युत आयोजनालाई वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ।
नेसनल ट्रेडिङले चाहिँ अहिले आफ्नो आन्तरिक व्यवस्थापन गर्न सकेन, यो धेरै घाटामा जान थाल्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई केही समय मौका दिँदा पनि प्रगति गर्न सकेन, यो अहिले खारेज गरेको छ।
यस्तै सरकारले माओवादी द्वन्द्वकालमा स्याङ्जामा माओवादीका तर्फबाट मारिएका 6 जनालाई शहीद घोषणा गरेको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रले मुटु रोगको सहज उपचारका लागि राजधानी बाहिर पनि सेवा विस्तार गर्ने भएको छ। काठमाडौँ उपत्यका बाहिर मुटु रोगको उपचारका लागि केन्द्रले बाँकेको भेरी अञ्चल अस्पताल तथा धनुषाको जनकपुर अञ्चल अस्पतालसँग सम्झौता गरी सेवा विस्तारका लागि आवश्यक कार्य अघि बढाएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 22औं वार्षिक उत्सवको अवसरमा केन्द्रका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले मुटु सम्बन्धी गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्यले उपत्यका बाहिर सेवा विस्तारको लागि प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। उहाँले 7वटै प्रदेशमा अस्पतालको शाखा खोल्ने लक्ष्य रहेको पनि बताउनुभयो। विक्रमसम्म 2052 सालमा 9 शैय्याबाट सेवा सुरु गरेको हृदय केन्द्रले हाल 200 शैय्या मार्फत सेवा दिइरहेको छ। गत वर्ष मात्र करिब 1.5 लाख बिरामीहरूले हृदय केन्द्रमा उपचार गराएका छन्।
मुटुको चाल गडबडी भएका बिरामीलाई अत्याधुनिक 3D mapping पद्धतिबाट गत वर्षदेखि सेवा प्रदान गर्न थालेपछि जस्तो सुकै मुटुको चाल गडबडी सम्बन्धी रोगको निदान तथा उपचार सम्भव भएको छ। केन्द्रले मुटु कमजोर भएका बिरामीलाई विशेष प्रकारको पेसमेकर CRT CRTD गत वर्षदेखि केन्द्रकै चिकित्सकहरूबाट सफलतापूर्वक प्रत्यारोपण गर्दै आएको छ।
केन्द्रमा हर्ट ट्रान्सप्लान्ट बाहेकका मुटु सम्बन्धी सम्पूर्ण उपचार हुने गरेको छ। अव्यवस्थित जीवनशैली, अस्वस्थकर खानपान लगायतका कारणले हुने मुटु रोगको समयमै उपचार गरे यसबाट छुटकारा पाइने केन्द्रले जनाएको छ।
आज नेपाल नर्सिङ दिवस। नेपालमा नर्सिङ सेवाको इतिहास पुरानै रहे पनि नर्सहरू स्वयंको अवस्थामा भने खासै सुधार आएको छैन। 6 दशकको नर्सिङ अभ्यासमा अझै पनि नर्सहरू सेवा सुविधा लगायत व्यावसायिक सुरक्षाको लागि सङ्घर्षरत छन्।
विक्रम सम्वत 2013 सालमा नर्सिङ स्कुलको स्थापनासँगै नेपालमा यसको अध्ययन अध्यापन सुरु भएको हो। नर्सिङ कलेजको स्थापनासँगै यसप्रति अध्ययन गर्नेहरूको मोह मात्र बढेन, सहर बजारमा थपिएको निजी अस्पतालहरूसँगै रोजगारीका अवसरहरू पनि सिर्जना भए। तर सेवारत नर्सहरूको अवस्थामा सुधार आएन। अहिले 74,840 जना नर्सहरू आधिकारिक रूपमा नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएका छन्। 6 दशकभन्दा लामो इतिहास भए पनि नेपालमा नर्सहरूका समस्या भने पुरानै छन्।
नेपालमा चाहिँ नर्सिङ एजुकेसन सबभन्दा फर्स्टमै महँगो छ हैन। त्यसै चाहिँ एकदम हाई पेमेन्ट गरेर जति प्रडक्ट निस्किनु भएको छ उहाँहरूले चाहिँ नेपालमा निड अनुसारको जहाँ निड छ त्यसमा चाहिँ अपर्च्युनिटी पाउनु भएको छैन।
हाम्रो जस्तो यस्तो बिजी वार्डहरूमा चाहिँ नर्स पेसेन्ट रेसियो चाहिँ एकदम मेन्टेन भएको छैन। हामीलाई एकदम रस हुन्छ काम गर्नलाई, काम गर्न पनि भ्याइँदैन। अब पहिला कति वर्ष अगाडिदेखिको हाम्रो जुन पोजिसन छ, पोस्ट छ होइन, त्यही त्यसमा बढाएकै छैन, नम्बरहरू बढाएको छैन।
स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्नुपर्ने तथा 24 घण्टा बिरामीहरूको स्याहार सुसारमा बिताउनु पर्ने उनीहरूको सेवा सुविधामा भने सम्बन्धित निकायहरू सचेत छैनन्। अस्पतालहरूमा स्वयंसेवा गर्नुपर्ने, तलब भत्ताको कमी, नर्स पेसेन्ट रेसियो लागू नहुनु नर्सहरूको पुरानै समस्या हो। सेवा सुविधासँगै व्यावसायिकताका लागि नर्सहरूको सङ्घर्ष भने जारी छ।
हाम्रो 11 बुँदे माग राखेर हामीले आन्दोलन गरेको थियौँ। यो एउटा आन्दोलन गर्नुपर्ने अवस्था आएको थियो यतिखेर, नत्र हाम्रा नर्सेसहरू विचलन भएर कता लाग्थ्यो थाहा छैन। अहिले नयाँ बहिनीहरू त कति एक्सपेक्टेसन लिएर पढ्नु भएको छ, आउनु भएको छ। उहाँहरूलाई यस्ता खालका पारिश्रमिक, भोलिन्टियर सर्भिस, यी सबै कुराले एउटा फ्रस्ट्रेसन आउने बेला भइसकेको थियो, आइसकेको थियो। अहिलेको यो आन्दोलनले उहाँहरूलाई अलिकति एड्रेस गरेको छ।
देशमा रोजगारीको उचित अवसर सृजना नहुनुले नर्सहरू विदेशिने क्रम बढ्दो छ।
यसको प्रत्यक्ष असर स्वास्थ्य क्षेत्रमा पर्न नदिन उचित व्यवस्थापनका लागि सम्बन्धित निकाय समयमै गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा कृपाल गौतम, काठमाडौँ।
सरकारले तोकेको भन्दा बढी शुल्क निर्धारण गरेपछि पोखरास्थित गण्डकी मेडिकल कलेजमा नयाँ भर्ना भएका विद्यार्थी र अभिभावक विरोधमा उत्रिएका छन्। पोखराको गण्डकी मेडिकल कलेजले मनोमानी शुल्क लिएको भन्दै बीएससी नर्सिङ अध्ययनको 4 वर्षे कोर्सका लागि नाम निकालेका 28 जना विद्यार्थीले विरोध गरेका हुन्। चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले बीएससी नर्सिङ अध्ययनका लागि 7,48,630 रुपैयाँ शुल्क तोकेको छ। तर कलेजले 12 लाख लाग्ने भन्दै थप शुल्क मागेको विद्यार्थीहरूले बताएका छन्। हरेक विद्यार्थीसँग कलेजले 1,60,000देखि 3 लाख रुपैयाँसम्म थप शुल्क मागेको उनीहरूको भनाइ छ।
तिर्ने, खाना खानुभयो भने खानाको तिर्नुहोस्, त्यो बाहेक एक पैसा पनि नतिर्नुहोस् भनेर पठाउनु भयो। तर यहाँ चाहिँ पैसाहरू माग्नु भएको छ। अनि त्यो पैसा नदिएसम्म हामीले चाहिँ तपाईँहरूलाई क्लासमा राख्न सक्दैनौँ भनेर भन्छ। अनि हामीले आइओएममा तिरेको पैसा के त, तपाईँहरूको बैङ्कमा तिर्दै हालिदिएको पैसा चाहिँ के त भन्दाखेरि त्यो त बुकिङ मात्रै भनेर अस्ति भन्नुभयो।
एक्स्ट्रा पैसा पनि सबैलाई एउटै रेट होइन कि, कसैलाई के फोन गरेर कसैलाई अर्कै रेट, कसैलाई अर्कै रेट, कसैलाई यति कसैलाई त्यति, 1 लाख समथिङ मागेको कि सबैलाई, कति पो हो 1 लाख, त्यही त सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट रेट मागेको छ।
चिकित्सा शिक्षाको नाममा ठगी गर्ने कलेजलाई कारबाही गरी आफूहरूले पढ्न पाउने अधिकारको सुनिश्चितता हुनुपर्ने विद्यार्थीहरूले माग गरेका छन्। सेवाग्राहीसँग सरकारी कर्मचारीले घुस लिँदै गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पछिल्लो 6 महिनामा 42वटा अपरेसन चलाएको छ। गोप्य अपरेसनमा पक्राउ परेका सहसचिवदेखि कार्यालय सहयोगीसम्मका ती कर्मचारीलाई अख्तियारले कारबाही प्रक्रिया अघि बढाएको छ।
घुस लिँदै गर्दा रङ्गेहात पक्राउ परेका काठमाडौँ सुकेधारा स्थित यातायात कार्यालयका उपसचिव सुन्दर भट्टराई सहित 7 जना अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हिरासतमा छन्। सेवाग्राहीसँग घुस लिने कर्मचारी विरुद्ध अख्तियारले चलाएको साउन यताका 42वटा अपरेसनमा वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेदेखि नेपाल प्रहरी गङ्गबु प्रभागका निरीक्षक हरिहर सुनार समेत गरी 71 जना घुससहित रङ्गेहात समातिएका छन्।
ऊर्जा मन्त्रालय अन्तर्गत 5 जना समातिनु भएको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गत 9 जना हुनुहुन्छ। त्यस्तै गरेर चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत 7 जना, गृह मन्त्रालय अन्तर्गत 5 जना, अर्थ मन्त्रालय अन्तर्गत 3 जना, कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रालय अन्तर्गत 2 जना, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय अन्तर्गत 2 जना, स्वास्थ्य मन्त्रालय 3 जना र बाँकी अरू मन्त्रालयहरूमा चाहिँ जस्तो सिँचाइ, सहकारी तथा गरिबी निवारण, श्रम, शिक्षा, उद्योग, वन यी मन्त्रालयहरूमा एक एकजना व्यक्तिहरू चाहिँ रङ्गे हातमा पक्राउ पर्नुभएको अवस्था छ यो आर्थिक वर्षमा।
कर्मचारीले घुस मागेको भन्दै उजुरी गरेमा अख्तियार आफैले घुस दिनुपर्ने रकम सेवाग्राहीलाई नै दिएर पठाउँछ। अदालतमा त्यही पैसाले प्रमाणको काम गरेकाले रङ्गेहात समातिएका अधिकांशले सजाय पाएको अख्तियारको तथ्याङ्क छ। त्यसरी अपरेसन चलाउँदा पछिल्लो 6 महिनामा घुस बापत लिएको 58 लाख नगद समेत अख्तियारले बरामद गरेको छ।
सेवाग्राहीलाई के पनि दिन्छौँ भन्दा एक खालको क्यामेरा पनि हामी दिन्छौँ। त्यो पनि उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ। उहाँले प्रयोग गर्दाखेरि चाहिँ त्यो घुस लिने मान्छेलाई त्यो कुरा थाहा हुँदैन, त्यो कुरा रेकर्ड भइरहेको हुन्छ। अनि यो रेकर्ड अनि गर्दा चाहिँ त्यसपछि जस्तो हात धोएको पानी अनि नगद त्यो सबै प्रमाण हामीले अदालतमा पेस गर्दाखेरि चाहिँ धेरैजसो हाम्रा यस्ता स्टिङका अपरेसनहरूमा भएको जुन कारवाही छ, जुन हामीले चाहिँ बरामद गरिरहेको हुन्छौँ अथवा जुन व्यक्तिलाई पक्रिरहेको हुन्छौँ, उहाँहरू चाहिँ फुस्किने अवस्था चाहिँ प्रायः हुँदैन। लगभग भन्नुपर्दाखेरि चाहिँ हामीले यति भन्दा हुन्छ कि 99% चाहिँ यस्ता केसहरू सक्सेस भएको छ कोर्टबाट पनि।
अख्तियारले चलाउने कारबाहीमा साथ दिन डिआइजीको नेतृत्वमा 100 भन्दा बढी प्रहरी अख्तियारमै खटिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ।
गोर्खाको दुर्गम उत्तरी भेगमा हिमपातसँगै चिसो बढेपछि अस्थायी टहरामै बसिरहेका भूकम्प पीडितको दैनिकी कष्टकर बनेको छ। तर हिउँ परेसँगै हिउँदे बाली र जडीबुटीको उत्पादन बढ्ने भन्दै स्थानीय खुसी देखिएका छन्।
भूकम्पपछि अस्थायी टहरामै बस्दै आउनु भएकी गोर्खा लाप्रा गुप्सीपाखाकी राममाया गुरुङलाई हिउँ परेपछिको चिसोले झनै सताएको छ। तर उहाँ हिउँ परेपछि चिसोले सताएको चिन्ता भन्दा पनि हिउँदे बाली सप्रिनेमा बढी खुसी लागेको बताउनुहुन्छ।
खेती किसानको लागिले आम्दानी हुने, पानी परेन हिउँ परेन भने हाम्रो खेती किसान अलिक नोक्सान हुन्छ।
अनि त्यसको फाइदाको लागिले हिउँ परेको राम्रो हो भने जाडो त छँदैछ हाम्रो।
हिउँ परेपछि हिउँदे बालीनालीसहित यार्सा गुम्बा, वनलसुन लगायतका जडीबुटीको समेत उत्पादन बढ्ने भएकोले ठन्डी बढे पनि आफूहरू खुसी भएको स्थानीय बासिन्दा बताउँछन्।
तुसारो र हिउँ परेपछि हामीले चाहिँ यो जडीबुटीको लागि चाहिँ धेरै राम्रो हुन्छ।
केही दिनअघि गोर्खाको दुर्गम सामागाउँ, छेकमपार, लोहो, बिही, प्रोक, गुम्दा र लाप्राक लगायतको स्थानमा हिउँ परेको थियो। भूकम्पपछि अस्थायी संरचनामा बस्दा चिसो हुने भए पनि हिमपात र हिउँदे वर्षाले भने फाइदा नै पुग्ने स्थानीय बासिन्दा बताउँछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, लाप्राक, गोर्खा।
जिल्ला शिक्षा कार्यालय धनुषाका कर्मचारी अधिकांश समय कार्यालयमा उपस्थित नहुँदा सेवाग्राही मर्कामा परेका छन्। शिक्षा कार्यालयका कर्मचारीहरू अधिकांश समय कार्यालयमा अनुपस्थित रहँदा टाढा टाढाबाट आउने सेवाग्राही बढी मारमा परेका छन्। कर्मचारी कार्यालयमा नबस्दा टाढाबाट आउने सेवाग्राहीहरू सानो कामका लागि पनि 2-3 दिनसम्म जनकपुरमा बस्नुपर्ने अवस्था रहेको गुनासो गर्छन्।
तर अहिलेसम्म यहाँ कर्मचारी छैन, बारम्बार घुमेर जानुपर्छ, बस भाडा तिर्नुपर्छ, घर यहाँबाट धेरै टाढा पनि छ, डेलीको 500 रुपियाँ खर्च हुन्छ।
बिहिबारको मिटिङ थियो यहाँ। अनि सरहरूले हाम्रो गाउँको टिचरले हिजो बिहान भन्यो कि छात्रवृत्ति दिन्छ भनेर, अनि यो कामको ल्याएर थियो। अनि दानीकान्त झा सर थियो जिल्ला शिक्षा अधिकारी। अनि अहिलेसम्म 11 भइसक्यो, अहिलेसम्म आएको छैन।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर। शर्माको 4 करोड 29 लाख रुपैयाँको स्रोत खुलेन। त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि देशैभरका क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गर्दै केन्द्रीय क्याम्पसमा प्रभावकारी नदेखिएको सेमेस्टर प्रणाली देशभर लागू गर्न थप चुनौती। अदुवा निकासीमा भारतले रोक लगाएपछि किसानको अदुवा गोदाममै कुहिन थाल्यो। कुटनीतिक पहल थाल्न सरकारसँग व्यवसायीको माग।
अदुवाको निकासीमा समस्या आएको एक महिनापछि बल्ल कृषि विकास मन्त्रालयले यसबारेमा चासो देखाएको छ। मन्त्रालयले वाणिज्य र परराष्ट्र मन्त्रालयसँग समन्वय गरी भारतसँग कुटनीतिक लबिङ गरिरहेको बताएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कृषि विकास मन्त्री रामकृष्ण यादवले अवरोध छिट्टै हटाउने दावी गर्नुभयो।
भन्ने कुरा छ। अहिले वाणिज्य मन्त्री म त के अरे सचिवसित पनि मेरो कुरा भएको छ। उहाँले के छन्, अब उता कुटनीतिक पहलहरू पनि भइरहेको छ, त्यो फाले किन रोकिएको भन्ने बारेमा पहल पनि भइरहेको छ। मलाई लाग्छ त्यो रोकिएको अब सामानहरू निकट भविष्यमा नै समस्या समाधान हुन्छ भन्ने कुरा तपाईँको अब त्यो पहल अब वाणिज्य मन्त्रालयबाट पनि हाम्रो मन्त्रालयबाट पनि भइरहेको छ। दुई देशबिचको कुटनीतिकहरूको बिचमा पनि भइरहेको छ।
वाणिज्य मन्त्रालयका अधिकारीहरूले नेपालको आन्तरिक कारणभन्दा पनि नेपाली र भारतीय व्यापारीहरूबीच समन्वय नहुँदा समस्या आएको बताउँदै आएका छन्। नेपालमा वार्षिक 2,71,000 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको छ। गत वर्ष नेपालबाट भारतमा मात्र 20 करोड रुपैयाँको अदुवा र 37 करोड रुपैयाँको सुठो वैधानिक रूपमा निकासी भएको थियो। उच्च मूल्यको कृषि उपज अदुवाको निकासीमा समस्या बढेसँगै अदुवा खेतीप्रति किसानको आकर्षण घट्न थालेको छ। पहाडी भेगको मुख्य नगदे बाली अदुवाको निकासीमा भारतले रोक लगाएपछि पाल्पाका किसान मर्कामा परेका छन्। यसअघि सस्तो भाउमै भए पनि निकासी हुँदै आएकोमा पछिल्लो समय निकासी रोकिँदा किसान मर्कामा परेका हुन्।
मुख्य सिजन भए पनि भारत निकासीमा अवरोध भएर बजार नपाएपछि कृषकहरूले बारीमै र व्यापारीहरूले गोदाममा थन्क्याउन बाध्य भएका छन्। कतिपयले बोरा र गोदाममा भण्डारण गरिराखेको अदुवा कुहिन थालेको छ। कतिपय कृषकले बारीबाटै झिकेका छैनन्। निकासी रोकिएकाले व्यापारी र कृषक दुवै समस्यामा परेका छन्।
अदुवा सब भाउ पनि आएन सर, यतिकै खनेर उ गरेर पनि थुपारियो। एक त इन्डियामा पनि जान्थ्यो, इन्डियाले पनि बिक्री गरिदिएन, त्यस कारणले अहिले अदुवाको रोप्नलाई छोडे सर।
विभिन्न कारणले भारतमा निकासी नहुँदा कृषकको अदुवा बारीमै सुकेको र कुहिने गरेको छ। लामो समय राख्दा गानो कुहिने रोगले समस्या आउने गरेको छ। सरकारले अदुवालाई निकासीजन्य कृषि बालीमा पहिलो नम्बरमा राखे पनि यसमा सकारात्मक भूमिका निर्वाह नगरेको कृषकको गुनासो छ।
बारीमा रोपेको अदुवा कृषकले कुनै कृषकले पनि भाउ पाएकै छैन। रोपेको अदुवा सबै कुहिएर नष्ट भएर गयो। त्यसले गर्दा कृषकहरूको केही लगानी पनि उठेको छैन। भाउ नपाउँदाखेरि कृषकहरूले खनेर अदुवा बाटोमै फालिदिने जस्तो स्थिति आएको छ। त्यस कारणले गर्दाखेरि सरकारले किसानको लागि कहिल्यै पनि राहतका कुराहरू ल्यायो, तर किसान समक्ष कुनै कुरा पनि पुर्याउन सकेन।
पाल्पाका तानसेन, रामपुरसहित सबै गाउँपालिकामा अदुवा उत्पादन हुने गर्छ। नगदे बालीका रूपमा विकास हुँदै गएको अदुवा खेती दुर्गम गाउँका कृषकहरूको मुख्य नगदे बाली हो। 1260 हेक्टरमा वार्षिक 13,000 टन बढी अदुवा उत्पादन हुने गर्छ। भारतीय व्यापारीमा निर्भर रहने अदुवाबाट कृषकहरूले कम्तीमा 20,000देखि 5 लाखसम्म आम्दानी गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
पूर्वी नेपालका पहाडी जिल्लामा उत्पादित अदुवा निर्यातमा भारतीय पक्षले रोक लगाएपछि अदुवा सडक र गोदाममै सड्न लागेको भन्दै व्यवसायीहरूले कूटनीतिक पहल गरेर समस्या समाधान गर्न सरकारसँग माग गरेका छन्।
पूर्वी पहाडका पाँचथर, ताप्लेजुङ, तेह्रथुम र इलाम लगायतका जिल्लाबाट भारतको सिलगढी लैजाँदै गरिएको सयौं टन अदुवा काँकडभिट्टा नाकामा रोकिएको 2 साता बित्दासम्म समस्या समाधानका लागि सरकारी निकायको ध्यान नगएको व्यवसायी र किसानको गुनासो छ।
15 दिन 18 दिन अगाडिदेखि अदुवाको निकासी पैठारी बन्द भएको छ र नेपालको अदुवा लगभग काँकरभिट्टा भन्सारमा 50 गाडी हाराहारी अदुवाहरू अलपत्र परेका छन्।
भारतले अब नाका रोकेपछि त नेपालको भाउ त त्यसै पनि गिरावट आउने नै भयो। अब पहिला 3400 3500मा अदुवा उठाउँथ्यौँ हामी नै, अहिले गएर अब 700 रुपियाँ मन उठाउँदैछौँ।
नेपालको अदुवा गुणस्तरहीन भएको आरोप लगाउँदै भारतीय व्यापारीहरूले माघ पहिलो सातादेखि काँकडभिट्टा नाकाबाट अदुवा निर्यात हुन दिएका छैनन्। भारतीय बजारमा निर्यात हुँदै आएको अदुवामा प्रतिबन्ध लागेपछि काँकडभिट्टा नाका पुगेको सयौं टन अदुवा व्यवसायीले सडक र गोदाममै अनलोड गरेर थन्क्याएका छन्। निर्यात ठप्प हुँदा धान, कोदो र मकै बाली छोडेर अदुवा रोप्न तम्सिएका किसान मारमा पर्ने हुँदा कूटनीतिक पहल गर्नु जरुरी रहेको सरकारवालाको टिप्पणी छ।
अहिले जुन भारतले अदुवाहरू चाहिँ उसको देशमा लान दिइरहेको अवस्था छैन, जसले गर्दाखेरि नेपाली किसानहरूलाई चाहिँ यसले ठुलो असर पारेको छ। जस्तो अहिले अब अदुवा खन्ने सिजन भर्खर भइरहेछ, तर अब आगामी दिनमा लगाउनको लागि पनि किसानहरूले कसरी लगाउने, लगाएर पनि यस्तो स्थिति हुन्छ भने किन लगाउने भन्ने जस्तो किसानहरूमा चाहिँ एउटा निराशको अवस्था सिर्जना भएको छ।
क्षेत्रीय कृषि निर्देशनालय विराटनगरका अनुसार पाँचथरसहित पूर्वका ताप्लेजुङ, तेह्रथुम, धनकुटा र इलाममा मात्रै 50 मेट्रिक टन अदुवा उत्पादन भएको छ। यो अदुवा कुहिँदा किसान र व्यवसायी त मारमा पर्छन् नै, त्यसले पूर्वी पहाडी जिल्लाको अर्थतन्त्रमा पनि धक्का दिने हुँदा निकासीका लागि कूटनीतिक पहल हुनु जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, पाँचथर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्थानीय तहको सेवा किन चुस्त नभएको होला? ए कर्मचारीको असहयोगले, बी जनप्रतिनिधिको कमजोरीले र सी पूर्वाधारको अभावले। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कर्मचारीको असहयोगले 19%, बी जनप्रतिनिधिको कमजोरीले 37% र सी पूर्वाधारको अभावले 44%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, कृषिजन्य वस्तुको निकासीमा देखिएका समस्या समाधान गर्न के गर्नुपर्ला? ए वैकल्पिक बजारको प्रवर्धन, बी कूटनीतिक पहल र सी गुणस्तरको सुनिश्चितता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
भारतीय अटोमोबाइल्स कम्पनी अशोक लेल्यान्डले क्याप्टेन नामको टिपर नेपाली बजारमा भित्राएको छ। गाडीमा उच्च माइलेज र इलेक्ट्रोनिक विशेषता रहेको जनाइएको छ। यसबाट सजिलै गाडीको अवस्था थाहा पाउन सकिने कम्पनीले जनाएको छ। भारतमा बजार लिइसकेको हुँदा नेपालमा पनि यसले बजार लिने कम्पनीका उपाध्यक्ष अनुज कथुरियाले जानकारी दिनुभयो।
And we are very proud that we are launching it over here today. And I'm very sure that the customers will really appreciate this product, which is the state-of-the-art product, which meets the European safety standards. So I'm very excited about this opportunity.
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ।
एमबीबीएसका लागि सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क असुल्ने निजी मेडिकल कलेजहरूलाई कारबाही गर्न सोलिडारिटी फर डाक्टर केसी अलायन्सले माग गरेको छ। अलायन्सले आज एक विज्ञप्ति जारी गरी मनपरी शुल्क असुल्ने मेडिकल कलेजहरूलाई कालोबजारी तथा ठगी मुद्दामा कारबाही अघि बढाउन सरकारसँग माग गरेको हो। केही निजी मेडिकल कलेजहरूले योग्य विद्यार्थीलाई छाडेर मोल मलाईका आधारमा कमजोर विद्यार्थी लिने र मनोमानी शुल्क लिने गरेको भन्दै विद्यार्थीहरू सङ्गठित भएर उत्राउनु पर्ने समेत अलायन्सले जनाएको छ। काठमाडौँ विश्वविद्यालयका पदाधिकारीहरूले मेडिकल माफियासितको मोल मिलेमतोमा सरकारले तोकेभन्दा बढी शुल्क निर्धारण गरेको तथा विराट र नोबेल मेडिकल कलेजले अवैध रूपमा मेडिकल काउन्सिलले दिएको भन्दा बढी सिटमा भर्ना लिएको भन्दै अलायन्सले आपत्ति जनाएको छ। दैलेखको छामघाट खोलाको बगरमा कष्टकर रूपमा बस्दै आएका राउटीहरूले न्यानो कपडा र खाद्यान्न सहयोग पाएका छन्। खाद्यान्न र न्यानो कपडाको अभावमा राउटीहरूले चिसोमा कष्ट झेल्दै आएको समाचार कान्तिपुर टेलिभिजनबाट केही दिनअघि प्रसारण भएपछि काठमाडौँ स्थित बीमा समितिले राहत सामग्री उपलब्ध गराएको हो। राहत पाएपछि राउटीहरू खुसी भएका छन्।
हामी जनताले खुसी भएका छौँ, हो कि होइन? अब हजुरहरू आयो, अब के हो भनेदेखि यो कान्तिपुर टिभीले धन्यवाद दिन चाहन्छु।
बीमा समितिले 3 लाख रुपियाँ बराबरका न्यानो कपडा र खाद्य सामग्री 46 घरका 176 जना राउटेलाई उपलब्ध गराएको छ।
खानेपानीको बिल अब अनलाइन मार्फत भुक्तानी गर्न सकिने भएको छ। ई पेमेन्ट अन्तर्गत नेपाल खानेपानी संस्थानका ग्राहकले प्रभु बैंकको एप्स, एससिटी कार्ड तथा अनलाइन सेवा मार्फत बिल भुक्तानी गर्न सक्नेछन्। खानेपानी तथा सरसफाई मन्त्रालयमा आज आयोजित कार्यक्रममा खानेपानी संस्थानको अनलाइन बिल ई पेमेन्ट सर्भिसको शुभारम्भ गरिएको छ। ग्राहकहरूको बढ्दो व्यस्ततासँगै खानेपानीको महसुल घरमै बसेर पनि तिर्न मिल्ने गरी नयाँ सुविधा प्रयोगमा ल्याइएको खानेपानी संस्थानले जनाएको छ। पहिलो चरण अन्तर्गत विराटनगर, वीरगञ्ज, बुटवल, धनगढी र नेपालगञ्जमा यो सेवा सञ्चालनमा ल्याइएको छ। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र यादवले संस्थानका सेवालाई थप प्रविधि मैत्री तथा प्रभावकारी बनाउँदै लैजानुपर्ने बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा भारतले नेपालको अदुवामा लगाएको रोक, नेपाल नर्सिङ दिवस लगायतका विषयले प्राथमिकता पाए। भारतले नेपालको अदुवामा रोक लगाएसँगै नेपाली अदुवाको अवस्थाबारे बसन्त गौतमको ट्विट छ, हाम्रो अदुवा बारीबाट उखेलिएपछि राम्रोसँग सफा पनि नभई भारत पुग्दो रहेछ। अदुवालाई यतै सफा गर्ने, ग्रेडिङ गर्ने र प्रशोधन गरेर अन्य देशतिर पठाउने गरे भारतको मुख ताकिरहनु पर्ला र। सोही प्रसङ्गमा ओम कुमार थापा ट्विट गर्नुहुन्छ, नेपाली किसान दाजुभाइले उत्पादन गरेको अदुवा भारतले निकासीमा रोक लगाउँदा पनि सरकार मूक दर्शक बनिरहेको छ। अर्काको संस्कृति नक्कल गर्ने हामी भारतबाट नै रोज डेका नाममा करोडौंको गुलाफ खरिद गरेर मक्ख छौँ। खोइ कहाँ छ सरकारको जनतालाई आत्मनिर्भर र स्वावलम्बी बनाउने दीर्घकालीन योजना? नर्सिङ दिवसको अवसरमा सुजन खनालको ट्विट छ, दिन रात नभनी थोरै कमाइमा नै बिरामीको हरेक पल ख्याल राख्ने नर्स दिदी बहिनीमा शुभकामना। राज्यले स्वास्थ्य क्षेत्रमा खटिएका नर्सहरूलाई राम्रो पारिश्रमिकको व्यवस्था गरोस्। नर्सहरूले पनि नरिसाई सफा मनले बिरामीको सेवा गरिरहन्। फरक प्रसङ्गमा रामेश्वर खनाल फेसबुकमा लेख्नुहुन्छ, आम्दानीको स्रोत नखुल्ने सम्पत्ति पनि कहीँ हुन्छ? स्रोत कि वैधानिक आय हुन्छ कि अवैधानिक? कर तिर्दैमा अवैधानिक आय वैधानिक हुँदैन, अवैधानिक त जफत नै गर्ने हो। र उमेश श्रेष्ठले मुगुको तालचौ विमानस्थल र रारा तालको तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेलकुद समाचारहरू अझै बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। एपीएफलाई पेनाल्टी सुट आउटमा हराउँदै थ्री स्टार क्लब आहा रारा गोल्ड कपको सेमिफाइनलमा भत्किएकै प्याराफेटमा खेल हेर्न दर्शक बाध्य। नेपाल क्रिकेट संघ क्यानले विधान संशोधन गरे निलम्बन फुकुवा गर्ने आइसिसीको आश्वासन। अदुवा निकासीमा भारतले रोक लगाएपछि किसानको अदुवा गोदाममै कुहिन थाल्यो। कूटनीतिक पहल थाल्न सरकारसँग व्यवसायीहरूको माग।
र गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले राजधानी बाहिर पनि आफ्नो सेवा विस्तार गर्ने, भेरी अञ्चल अस्पताल र धनुषाको जनकपुर अञ्चल अस्पतालसँग सम्झौता।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। थ्री स्टार एपीएफ क्लबलाई पेनाल्टी सुटआउटमा 5-3 गोलले पराजित गर्दै पोखरामा जारी आहा रारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको क्वार्टर फाइनलको निर्धारित र थप गरिएको समय गोल रहित बराबरीमा सकिएको थियो। निर्धारित 90 मिनेट र थप गरिएको 20 मिनेटमा दुवै टिमले गोलका मौका पाए पनि सदुपयोग गर्न सकेनन्, जसका कारण खेल पेनाल्टीमा पुग्यो। थ्री स्टारको जितमा गोलकिपर एलन नेउपाने नायक साबित भए। थ्री स्टारका रञ्जित धिमाल, निराजन खड्का, सुनिल बल, विक्रम लामा र विजय धिमालले गोल गरे। एपीएफका अन्जन विष्ट, नवीन लामा र रञ्जन विष्टले गोल गरे, तर राजेन्द्र रावलको प्रहार थ्री स्टारका गोलकिपर एलनले बचाएपछि एपीएफ क्वार्टर फाइनलबाटै बाहिरियो। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गरेका Allen man of the match घोषित भए। थ्री स्टारले अब सेमी फाइनलमा पर्सी पाहुना टिम बङ्गलादेशको उत्तर बरिन्धरा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। थ्री स्टारको सुनसरीमा भएको इटहरी गोल्ड कपको उपाधि जितेपछिको यो पहिलो खेल हो। प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा भोलि मनाङ मर्स्याङदी र नेपाल पुलिस क्लब बीच खेल हुनेछ। पोखरामा जारी मुलुककै प्रतिष्ठित र पुरानो फुटबल प्रतियोगिता आहा रारा गोल्ड कपमा यसपालि दर्शकले निकै कष्टका साथ खेल अवलोकन गरिरहेका छन्। अन्तर्राष्ट्रिय फुटबल मैदान बनाउने योजना अघि सारिएपछि पोखरा रङ्गशालाको प्याराफिट आधा भत्काइएको छ। जोखिमयुक्त प्याराफिटमै बसेर दर्शक खेल हेर्न बाध्य छन्।
पोखरा रङ्गशालामा यति बेला 16औं संस्करणको आहा रारा गोल्ड कप प्रतियोगिता जारी छ। तर पोखराको यो रङ्गशालाको प्यारापिट भने अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण गरिने भनेर भत्काइएको छ। राजधानीपछि खेलकुदका धेरै प्रतियोगिता आयोजना हुने पोखरा रङ्गशालामा आफूहरूको सुविधालाई पनि उत्तिकै महत्त्व दिनुपर्ने दर्शकको भनाइ छ।
दर्शकहरू यस्तो कि भगवानै आएर गेम हेर्दिएको जस्तो एउटा गड गिफ्ट जस्तो चाहिँ मैले पाइरहेको छु। अब यहाँ कतिपय साथीहरूलाई न खाने पानीको व्यवस्था छ, न टोयलेटको व्यवस्था छ, न कुनै पानी परिहाल्यो भने यहाँ एकदम हाहाकार मचिने अवस्था छ।
हामी चाहिँ नि पहिलादेखि त्यो माथि टपदेखि यहाँसम्म बसिन्थ्यो भने अहिले चाहिँ नि अब त्यति आधीमा मात्रै बस्नु परेछ। अब त्यो पनि भत्काइरहेको छ, अब कतिखेर अब के हुने। अब पहिला त्यो माथि बस्दा पनि डर लाग्यो भन्नाले त्यो एउटा अलिकति डर लाग्दो जस्तो फिलिङ आउँथ्यो कि, किन भन्दाखेरि त्यो नधान्ने हो कि जस्तो जस्तो हुन्थ्यो।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको सहयोग लिँदै डेढ दशकदेखि प्रतियोगिता सञ्चालन गर्दै आएको सहारा क्लबले यो पटक भत्किएकै मैदानमा प्रतियोगिता गराइरहेको छ। रङ्गशालाको स्तर उन्नति हुने भएपछि दर्शकको सुविधालाई ध्यानमा राख्दै प्रतियोगिता गराउने मैदानको विकल्प खोज्न सकिन्थ्यो, तर सहाराले त्यो विकल्पलाई ध्यान नै नदिई प्रतियोगिता गराइरहेको छ। पोखराकै दोबिलामा एकाडेमी सहित सहाराको आफ्नै फुटबल मैदान पनि छ। पोखरा रङ्गशालामा यति बेला सहाराले 1500 दर्शक क्षमताको अस्थायी प्यारापिट बनाएको भए पनि अधिकांश दर्शक आधा भत्काइएको प्यारापिटमै बसेर प्रतियोगिता हेर्न बाध्य छन्। क्याराभानदेखि आहा रारा गोल्डकपको 16औं संस्करणसम्म साथ दिएका पोखरेली दर्शकको सुविधा र सुरक्षामा भने यसपटक सहारा क्लब चुकेको छ।
हामीले यही एकाडेमीको चाहिँ खर्च चाहिँ यही फुटबल प्रतियोगिताबाट बचेको रकमबाट हामीले त्यसको चाहिँ सबै खर्चहरू गरेछौँ। त्यो कारणले पनि हामीलाई दर्शकको चाहिँ अलिकति बढी उपस्थित र आर्थिक सङ्कलनलाई चाहिँ एउटा महत्त्वपूर्ण दिएको हुनाले हामीलाई यो ठाउँ चाहिँ अलिकति आर्थिक सङ्कलन गर्न सोर्सेसहरू पनि राम्रो होस् भन्ने हिसाबले हामी अन्य ठाउँमा जान सकेनौँ। यदि मैदान नै भत्काइदिएको भए हामीले विकल्प खोज्नै पर्थ्यो।
4 दशक पुरानो रङ्गशालाको दुईवटै प्यारापिट भूकम्पपछि जीर्ण बनेको भए पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता भने आयोजना हुँदै आएका थिए। अन्तर्राष्ट्रिय स्तरको मैदान बनाउन भन्दै हतारमा प्यारापिट आधा भत्काएर छाडिँदा एकातिर दर्शकलाई जोखिम छ भने अर्कातिर रङ्गशाला नै कुरूप भएको छ। पोखराको खेलकुदको भविष्यका लागि राष्ट्रिय खेलकुद परिषदले मैदान बनाउने प्रक्रिया छिटो अगाडि बढाउनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनताको आवाज। हामीले आज पोखरामा जारी आहा रारा गोल्ड कप हेर्न पुगेका दर्शकलाई सोधेका छौँ, खेल मैदानमा सुविधा बढाउन के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
कुर्चीहरू राम्रोसँग हुन पर्यो अनि प्याराफिटको क्यापेसिटी अनुसार चाहिँ मान्छे हाल्न पऱ्यो क्या, जताततै कुद्ने हुन्न क्या।
40-50 हजार मान्छे अट्ने बनायो भने भोलि हामीलाई फ्युचरमा पनि राम्रो हुन्छ।
विस्तृत रूपले बनाउनु पर्यो, सरकारले गर्नु सकेन जनतालाई नै उठाएर बनाउनु पर्यो।
हामीले पाउनुपर्ने सुविधा चाहिँ त्यो एकदमै पाइरहेको छैन, एकदम असुविधा भइरहेको छ।
हामी टिकट काटेर आइसकेपछि राम्रो बेस्ट तरिकाले गेम राम्रो हेर्न पाएदेखि राम्रो हुने थियो जस्तो लाग्छ।
पानी आउँदाखेरि पनि बस हेर्न सकुन् दर्शकहरूले, टोयलेट बाथरुमहरू राम्रो भयो, टोयलेट राम्रो भएको पिसाब फेर्न जाँदा पनि झाडीतिर जानुपर्ने अवस्था छ।
पानी, शौचालय यताउति सबै चिजको व्यवस्था हुनुपर्छ।
आनन्द आओस् हेर्न आइसकेपछि, पैसा तिरेर हेर्न आइसकेपछि अब राम्रै तरिकाले हेर्न पाइयो।
धेरै अट्ने खालको बनिदिनु पर्यो।
माथिबाट पानी आउँदा पनि अलिकति ओत पनि पाओस् होइन।
इन्टरनेसनल हिसाबले चाहिँ देखिन्छ नि हामीले इन्टरनेसनल गेमहरू, त्यो हिसाबको प्याराफिटहरू भयो भने, किन नेपालमा पनि एउटा त्यो हिसाबको सर्कलको जस्तो चाहिँ छैन।
ठुलो अब रङ्गशाला यत्रो भएपछि त है यो त राम्रो त गर्नै पऱ्यो नि। अब यत्रो मान्छे आएछ, यस्तो धुलोमा बसिरहेछ, अलि साह्रै दुःखै छ।
अन्तर्राष्ट्रिय क्रिकेट परिषदले नेपाल क्रिकेट संघको निलम्बन फुकुवा गर्ने सम्बन्धमा 5 सदस्यीय अनुगमन समिति बनाउने भएको छ। आईसीसी प्रतिनिधि इमरान ख्वाजा सहितको टोलीले हिजो र आज निर्वाचित क्यानका पदाधिकारी, सल्लाहकार समिति लगायतसँगको छलफलपछि अनुगमन समिति बनाउने निर्णय गरेको हो। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टका अनुसार अनुगमन समितिमा एकजना निर्वाचित समितिका सदस्य, एकजना परिषद र 3 जना सल्लाहकार समितिका सदस्य रहनेछन्। आईसीसीका प्रतिनिधिले आज परिषदसँग पनि छुट्टै भेट गरेको थियो। 7 दिनभित्र अनुगमन समिति बन्ने र यो समितिले जिल्ला क्रिकेट संघको निर्वाचनको परिणामको अध्ययन गर्नेछ। यदि विधान विपरीत र प्रक्रिया पूरा नगरी निर्वाचन गरिएको देखिएमा त्यस्ता जिल्ला संघहरूमा पुनः निर्वाचन गर्ने पनि सदस्य सचिव विष्टले जानकारी दिए। यो समितिले तयार पारेको अध्ययन प्रतिवेदन आईसीसीलाई पठाएपछि फुकुवाको प्रक्रिया अघि बढ्नेछ। यता निर्वाचित समितिका महासचिव अशोकनाथ प्याकुरेलले पनि विधान सम्मत जिल्ला निर्वाचन भए नभएको बारे पुनः अनुगमन गर्ने सहमति भएको उल्लेख गरे। वैधानिक रूपमा अघि बढ्नका लागि विशेष साधारण सभा बोलाउने तयारी भएको पनि निर्वाचित समितिका महासचिव प्याकुरेलले बताएका छन्। तर उनले विशेष साधारण सभा कहिले बोलाउने भन्ने समय भने निश्चित नभएको जानकारी दिए। आगामी फेब्रुअरीमा आईसीसीको बोर्ड बैठक राखिएको छ भने जुनमा साधारण सभा हुनेछ। भूपेन्द्र थापा मगर भारतको नयाँ दिल्लीमा जारी इन्डियन ओपन अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। आज क्यामरुनका खेलाडी अल्बर्ट मानगुए अयेसीलाई अङ्कको आधारमा पराजित गर्दै भूपेन्द्र 64 केजी तौल समूहमा क्वार्टर फाइनल पुगेका हुन्। दिल्लीस्थित त्यागराज स्पोर्ट्स कम्प्लेक्समा भूपेन्द्रले अल्बर्टलाई 4-1 ले हराए। अब क्वार्टर फाइनलमा भूपेन्द्रले भारतका खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अन्तर्गत आजै भएको 49 केजी तौल समूहमा तेजबहादुर देउबा इन्डोनेसियाका खेलाडीसँग अङ्कको आधारमा पराजित भए। उनी इलाही इङ गाठनसँग 4-1 ले पराजित भएका हुन्। यस्तै पुरुषतर्फको 52 केजी तौल समूहमा प्रेम चौधरी भारत ए टिमका सालोन्की गौरवसँग 5-0 ले पराजित भए। प्रतियोगितामा हालसम्म नेपालले एक काँस्य पदक पक्का गरिसकेको छ। नेपालका लागि विमला श्रेष्ठले 54 केजी तौलमा क्वार्टर फाइनलमा ताजिकिस्तानकी फाडिया साबिएभालाई पराजित गर्दै काँस्य पदक जित्ने पक्का गरेकी हुन्। उनले अब सेमिफाइनलमा भोलि भारतकी मनिषासँग प्रतिस्पर्धा गर्नेछिन्। नेपाली राष्ट्रिय भलिबल टिमले हङकङ विरुद्धको दोस्रो तथा अन्तिम मैत्रीपूर्ण खेलमा पनि जित हात पारेको छ। नेपालले आज भएको खेलमा घरेलु टोली हङकङलाई 3-1 को सेटमा पराजित गरेको हो। नेपालले हङकङलाई 25-16, 25-14, 26-28, 27-25 को सेटमा हराएको थियो। नेपालले हिजो भएको पहिलो मैत्रीपूर्ण खेलमा पनि हङकङमाथि जित हात पारेको थियो। नेपालले 34 वर्षपछि हङकङसँग खेलेको हो। अब नेपालले पर्सि मकाउसँग अर्को मैत्रीपूर्ण खेल खेल्नेछ। हवस् त खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। अख्तियारद्वारा आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा विरुद्ध गैरकानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर। शर्माको 4 करोड 29 लाख रुपैयाँको स्रोत खुलेन। त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि देशैभरका क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गर्दै केन्द्रीय क्याम्पसमा प्रभावकारी नदेखिएको सेमेस्टर प्रणाली देशभर लागू गर्न थप चुनौती। अदुवा निकासीमा भारतले रोक लगाएपछि किसानको अदुवा गोदाममै कुहिन थाल्यो। कुटनीतिक पहल थाल्न सरकारसँग व्यवसायीहरूको माग। र एपीएफलाई पेनाल्टी सुटआउटमा हराउँदै थ्री स्टार क्लब आहा रारा गोल्ड कपको सेमिफाइनलमा।
भत्किएकै प्याराफिटमा खेल हेर्न दर्शक बाध्य। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।